हाम्रो देशको झन्डै झन्डै 50-60 लाख युवा जनशक्ति अहिले विदेशिएको अवस्था छ। यो जुनसुकै काम गर्दा पनि हामीले दुईवटा कुरामा अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ। मेरो आफ्नो सुझावमा हेर्दाखेरि समाजको दीर्घकालीन विकास गर्नु छ भने शिक्षामा बढी जोड गरौँ। एजुकेटेड सन्तान कम्तीमा 12 पास गरेपछि मात्रै सन्तानलाई विदेश पठाउँ र सँगसँगै जुनसुकै काम गर्दाखेरि पनि त्यो काम गरेर रोजगारी सिर्जना हुन्छ कि हुँदैन त्यो भन्ने कुरालाई अलिकति बढी जोड गर्नुपर्छ। पहिलो स्टार्ट भनेको बच्चाले शिक्षित भएर कम्तीमा 12 पास गरेर विदेश जाओस् र त्यो दोस्रो काम भनेको त्यो ठाउँमा लोकल ठाउँमा इम्प्लोइमेन्ट जेनेरेसन गर्न नसक्नु हाम्रो सबैभन्दा ठुलो समस्या छ। अहिले नेपालमा नपुगेको केही पनि छैन। यही रौतहट जिल्लाको स्थिति हेर्नुहुन्छ भने यहाँको 18वटै पालिकामा लगभग पूर्वाधारका कामहरू, सडकका कामहरू पुगेका छन्, सामुदायिक भवनहरू पनि बनेका छन्, वडा कार्यालय।
घर बनाउन त्यसले गर्दाखेरि केही कुरा हाम्रो इकोसिस्टमहरू बिग्रेर गयो, खलबलियो होइन। त्यसो भएको कारणले गर्दाखेरि हुनसक्छ यो अहिले अब धेरै अनुसन्धान त भएको छैन यसपालि किन पानी परेन भन्ने। एउटा के चाहिँ हो भने पानी अनुभव होला, कहिले वर्षा जेठदेखि नै विवर्षा हुन्छ, कहिले साउनमा हुन्छ, पोहोरको सालको विवर्षा त असोज 11-12 गतेमा भएको थियो होइन। त्यसले गर्दा क्रमशः यो हुन्छ, आत्तिनु पर्दैन, मधेसमा पनि पानी पर्छ भन्ने खाले भनाइहरू पनि अहिले पनि आइरहेको छ, त्यस्तो पनि होला। तर जे जे भए पनि हामीले हाम्रो यो वन जङ्गल यो वातावरणलाई जोगाउने भनेको कुरा चाहिँ के चाहिँ हो भने म यस्ता वन चाहिँ वृक्षारोपण अभियान चलाउने, खाली ठाउँहरूमा चाहिँ वन लगाउने पनि र वनलाई जोगाउने संरक्षण गर्ने पनि उत्तिकै चाहिँ महत्त्वपूर्ण छ। यी कुरा गर्दै गइयो भने चाहिँ हामी पक्कै पनि यो अवस्था, यो समस्यालाई चाहिँ सहजै टार्न सक्छौँ। गराउने चिजहरूमा त्यसको लागि गुड गभर्नेन्सका कुरा, ग्रिन गभर्नेन्सका कुराहरू चाहिँ पटक पटक काठमाडौँमा नै धेरै चलाउनु भएको छ। उहाँसँग चाहिँ हामी धेरैचोटि जोडिसकेका छौँ। अब एउटा राम्रो कुरो मलाई यहाँ नोट पनि आइसक्यो, धेरै चाहिँ नबोलौँ भनेर है। हाम्रो सिडिओ साहबले अघि ठ्याक्कै इलामको कुरा गर्नुभयो। संयोगले म चाहिँ मेरो घर इलामै हो है, अहिले पनि घर इलामै छ, आमा हुनुहुन्छ 93 वर्षको, बेला बेला जाने पनि गर्छु। मलाई अलिकति के भने उहाँले भनेको कुरा एकदमै सही हो, हामीलाई प्रेरणा चाहिँ उता पारिपट्टिबाटै आयो होइन। यो दार्जिलिङतिर फुल बगैँचा आदि इत्यादिको चाहिँ अलिकति कल्चर भएको पहिल्यैदेखि, हामी जन्मिनुभन्दा धेरै अगाडिदेखिको, त्यसले गर्दाखेरि घर घरमा फुल सजाउने चाहिँ एउटा प्रचलन छ। उहाँहरूले देखेरै यहाँहरूले पनि त्यो भिजिट गर्दा देख्नु पनि भयो होला। र मुख्य कुरो अहिले त्यहाँ चियाबारी छ, अझ त्योभन्दा महत्त्वपूर्ण कुरो चाहिँ यो रुख र त्यसको के महत्त्व छ भनेर मैले अलिकति जोड्न खोजेको विषय। चियाबारी छ, चियाको कटिङ गरिन्छ, हरियाली छ। अहिले इलाममा पर्यटकीय क्षेत्र भनेको के हो भन्दा त्यही ग्रिन मात्रै हो। इलाम भनेको ग्रिन चाहिँ टुरिज्म हो जम्मा, अरू केही त्यस्तो हेर्न लायक केजीमा।
2 रुपियाँ 3 रुपियाँ मात्रै बढी होला।
तैपनि मान्छेले चियाका बुट्टा उखेलेर फ्याँक्या छैन नि। किन नफ्याँकेको भन्दा त्यसको मोनिटरी भ्यालु भन्दा त्यो ग्रिनरी हेरेर मान्छेलाई चाहिँ मेन्टल पिस जुन हुन्छ त्यसको भ्यालु चाहिँ करोड अरबमा आउँछ कि। घरको वरिपरि यो जम्मै देखे जति जम्मै हरियो देखिन्छ, यता हेरो हरियो देखिन्छ होइन, ट्याक्कै एउटै लेभलको कटिङ गरेको गार्डन जस्तो चियाबारी छ। त्यसले गर्दा त्यहाँ सर हेर्दा, गाडीमा चढेर हिँड्दा पनि, त्यहाँ बसेर हेर्दा पनि त्यसको भ्यालु धेरै भएकोले, होइन भने आम्दानीको हिसाबले पैसाको मात्रै कुरा गर्ने भने हामीले त्यो चियाका बुट्टा सबै काटेर फ्याँके हुन्छ, छैन बेनिफिट धेरै अहिले दाम राम्रो नआएको कारणले। त्यसले गर्दाखेरि यो ग्रिनरीको महत्त्व चाहिँ के हो भने पैसामा कति हुन्छ भन्ने होइन, त्यसको मेन्टल पिस चाहिँ कति हुन्छ भन्ने कुरा, आयु धेरै बढ्छ त्यस्तो ठाउँमा।
कुराहरूलाई एजुकेसनका।
कुराहरू हुन्छन्, सँगसँगै लगिएन भने अघि सिडिओ साहबले भने जस्तो युवा पलायन हुने कुरा एक मात्रै कारणले छैन कि धेरै कारणले छ। निजी क्षेत्रले पनि व्यवस्थित हुनु पर्यो होइन। निजी क्षेत्रको त कस्तो छ भन्दाखेरि वैदेशिक रोजगारमा जाने मान्छेहरूको जिम्मेवारी पहिले सरकारले लिन्थ्यो, त्यो जम्मै कुराहरू पठाइदिने कुरा थोरै सङ्ख्या हुँदा। अब यो बिजनेस सरकारले गर्ने होइन, निजी क्षेत्रलाई दिएर जाउँ भनेर भनियो। अहिले वैदेशिक रोजगार व्यवसाय झन्डै 900 हजारवटा व्यवसायहरू खोलेका छन्। त्यहाँ के हुन्छ, अहिलेसम्म सरकारले तोकिदिएको 10,000 शुल्क छ, तर 3 लाख रुपियाँसम्म लिन्छन् भनेपछि प्राइभेट सेक्टर चाहिँ करप्ट भयो कि भएन, सरकारी सेक्टर मात्रै करप्ट भयो कि प्राइभेट सेक्टर पनि भयो भनेर यी तुलना गर्न सकिन्छ भन्ने कुरो मेरो आग्रह हो। कति।
ल है सर, यता पनि हेर्दै गर्नु होला। हजुर, धेरैपल्ट आइसक्नुभयो। ल ल ल सर।
ए सर यता छुट्नु भएछ। ल सर यता हेर्दै गर्नु होला। यो फोटो पनि हामीलाई ल।
कहाँ रोपिसक्नु, यत्रो डाँडा छ, एउटा बिरुवा रोपेर रोपिसके हुँदैन नि।
हुन त हो, वातावरण दृष्टिकोणले पनि अब यो बोट बिरुवा रोपेर चाहिँ बिहान बेलुका अब हामीहरूको चाहिँ ड्युटी नै।
अनुरोध गर्दछु। जानकारी गराउँदै पर्यटन विकास कार्यालय रौतहटका प्रशासक विनम्र अनुरोध गर्दछु। सम्मान मात्रको लागि नभई आगामी दिनमा यो हातेमालो सक्रिय र ऊर्जाशील बनाउनको लागि यो सम्मान।